तपाईहरुले भर्खरै मतदाता नामावलीमा आफ्नो नाम दर्ता गरेर आउनु भएको छ अथवा फोटो खिचिसक्नु भएको छ भने त्यो विवरणहरू चाहिँ के हेर्न सकिन्छ भन्ने तपाईलाई जिज्ञासा लागेको छ भने आज म यो भिडियोमा तपाईले मतदाता नामावलीमा खिचेको फोटो भेरिफाई भएको छ कि छैन अथवा त्यो हेर्न सकिन्छ कि सकिँदैन, सकिन्छ भने कसरी हेर्न सकिन्छ भन्ने विषयको जानकारी लिएर आइसकेको छु। यो भिडियो तपाईले पुरै हेर्नुभयो भने तपाईले मतदाता नामावलीमा फोटो खिचेको विवरण चाहिँ तपाईले सजिलैसँगले हेर्न सक्नुहुनेछ। त्यो कसरी त, त्यसको लागि यो भिडियो पुरा हेर्नुहोस्। र तपाईहरू हाम्रो यस च्यानलमा पहिलोचोटि आउनुभएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब अथवा फलो गर्न नबिर्सिनुहोला। हामी यस युट्युब च्यानलमा यस्तै जानकारीमूलक सामग्रीहरू लिएर आउने गरिरहेका छौँ। र लागौँ अब विषयवस्तुतर्फ। त्यसको लागि सबैभन्दा सुरुमा तपाईँ आफ्नो मोबाइल लिनुहोस् अथवा कम्प्युटर लिनुहोस्। मोबाइल लिनुहोस् भने तपाईँ एउटा कुनै ब्राउजर खोल्नुहोस्, सबैभन्दा सजिलो क्रोम ब्राउजर खोल्नुहोस् र त्यसलाई डेस्कटप मोडमा क्लिक गर्नुहोस्। त्यसपछि अब विवरण कसरी सर्च गर्ने भनेर म तपाईलाई यहाँ कम्प्युटरमा देखाउँछु। त्यो विवरण तपाईहरू मोबाइलमा पनि त्यसरी नै हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ सजिलो भएको हुनाले कम्प्युटर प्रयोग गर्दैछु, तपाईहरू मोबाइल प्रयोग गरेर पनि चेक गर्न सक्नुहुन्छ। अब लागौँ कम्प्युटर स्क्रिनतर्फ। यति बेला म मेरो कम्प्युटर स्क्रिनमा आइसकेको छु। अब तपाईले सबैभन्दा सुरुमा यहाँनिर गुगलमा जानुहोस् र सर्च गर्नुहोस् निर्वाचन NIR निर्वाचन निर्वाचन आयोग भन्दा यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यो निर्वाचन आयोग क्लिक गरिसकेपछि तपाईले यस्तो देख्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा एक नम्बरमा इलेक्सन कमिसन नेपाल भनेर लेखेको छ। यहाँनिर अब त्यहाँदेखि मुनितिर नेपालीमा निर्वाचन आयोग लेखेको छ। अब यहाँनिर सबैभन्दा सुरु तपाईले क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यस्तो विभिन्न सूचनाहरू देख्न सक्नुहुन्छ। यो सूचनालाई यसरी तपाईले कट्टी गरेर हटाउनुहोस्। त्यसपछि अब तपाईँ यहाँनिर मुनि जानुभयो थोरै स्क्रोल गरेर भने मतदाता नामावली भनेर यहाँनिर यसरी लेखिएको छ। अब तपाईले यहाँनिर यसरी क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँ क्लिक गरिसक्नुहुन्छ तब त्यसपछि एउटा यहाँनिर नयाँ ट्याब खुल्छ। यो ट्याबमा चाहिँ के लेखेको छ भने अन्तिम मतदाता नामावली 2082 कार्तिक 16 गतेसम्म 18 वर्ष उमेर पुरा हुने व्यक्तिहरूको चाहिँ जसले फोटो खिचाउनु भएको थियो उहाँहरूको नामावली चाहिँ यहाँ राखिएको छ। तपाईहरूले यो मितिभित्रमा नामावली दर्ता गराउनु भएको थियो भने अब तपाईले यहाँनिर सबैभन्दा सजिलो तरिकाले खोज्न सक्नुहुन्छ। अब सबैभन्दा सुरुमा यहाँनिर तपाईले माथि देख्न सक्नुहुन्छ मतदाता नामावली ठेगाना अनुसार भनेको छ। अब यहाँनिर गएर तपाईले सबैभन्दा सुरुमा प्रदेश लेखेको छ, प्रदेश छान्नुहोस् भनेको छ। तपाईँ कुन प्रदेशको हो त्यो तपाईले प्रदेश छान्न सक्नुहुन्छ। जस्तै म यहाँ उदाहरणको लागि बागमती प्रदेश छान्दैछु। बागमती प्रदेश छानिसकेपछि यता 2 नम्बरमा जिल्ला लेखेको छ। अब जिल्लामा गएर चाहिँ तपाईले जुनसुकै एउटा जिल्ला, तपाईको कुन जिल्ला हो त्यो जिल्ला छान्नुहोस्। त्यसपछि गाउँपालिका भनेको छ, यहाँनिर गाउँपालिकामा पनि तपाईको गाउँपालिका छान्नुहोस्। त्यसपछि वडा नम्बर छान्नुहोस् भनेको छ, यहाँनिर तपाईँ जुन वडाको हुनुहुन्छ बासिन्दा त्यो वडा छान्नुहोस्। र मतदान स्थान छान्नुहोस् भनेको हुन्छ। यहाँ एउटा वडामा दुईटा अथवा तीनटा मतदान केन्द्र हुन्छ। त्यो तपाईले फोटो खिचाउँदाखेरि यो मतदान केन्द्र भनेर जुनमा तपाईले भन्नुभएको हुन्छ त्यहाँनिर तपाईको दर्ता गरिएको हुन्छ। यो दुईटा छान्नुहोस्। सपोज तपाईले भेटाउनु भएन तपाईकोमा भने अर्कोमा जतिवटा छ त्यसमा पालैपिलो छान्न सक्नुहुन्छ र यहाँनिर यसरी क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर सबमिटमा यसरी क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरिसकेपछि अब यसरी यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यसरी नामहरू सजिलैसँगले यहाँनिर आइरहेको छ। त्यसपछि तपाईँ यहाँनिर माथि हेर्नु भने अ आ इ लेखेको छ। तपाईँको अक्षर कुनबाट आउँछ त्यो चाहिँ तपाईँले यहाँनिर छान्नुहोस्। जब तपाईँ यहाँनिर छान्नुहुन्छ तब त्यसपछि यहाँनिर तपाईँको नाम र यस्तो आइसक्छ र यता अन्तिममा मतदाता विवरण लेखेको छ, यहाँनिर क्लिक गर्नुहोस्। जब तपाईँ यहाँनिर क्लिक गर्नुहुन्छ अब यहाँनिर तपाईलाई जन्ममिति वा नागरिकता नम्बर भरी सबमिट गर्नुहोस् भनेको छ। जस्तै तपाईँको जन्ममिति नागरिकतामा जुन छ महिना गते र नागरिकता नम्बर लेख्नुहोस् र यहाँनिर क्याप्चामा क्लिक गरेर सबमिट गर्नुभयो भने तपाईँको मतदाता कार्ड कस्तो छ भनेर यहाँ कार्डसहित तपाईँको विवरण आउँछ र तपाईँले यसलाई नै प्रिन्ट पनि गर्न सक्नुहुनेछ। यसरी तपाईँले सजिलैसँगले आफू घरमा बसी बसी तपाईँको मतदाता नामावलीमा तपाईँको नाम छ कि छैन भनेर हेर्न सक्नुहुन्छ र प्रिन्ट गर्न मन लाग्यो भने तपाईँले मतदाता नामावली आफै पनि सजिलैसँगले प्रिन्ट गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, तपाईँलाई आजको यो जानकारी कस्तो लाग्यो? पक्कै पनि यो जानकारी तपाईँलाई फलदायी हुनेछ, किनभने चुनाव आउनै लागेको छ। चुनावमा हामीलाई मतदाता नामावली अथवा मतदाता परिचय पत्र आवश्यक पर्ने हुन्छ।
त्यो भएर यो विवरणको आधारमा तपाईलाई जानकारी पक्कै पनि भयो भन्ने मैले ठानेको छु। हस्त साथीहरू, आजको लागि जानकारी यति नै। हामी यस्तै जानकारीमूलक सामग्रीहरू हाम्रो यस युट्युब च्यानल लिएर आउने गरिरहेका छौँ। तपाईलाई पनि यस्तै अन्य जानकारीहरू चाहिन्छ अथवा हेर्न मन लाग्छ भने हाम्रो यस च्यानललाई फलो पनि अथवा सब्सक्राइब पनि गरिदिनु होला। हवस् त साथीहरू, आजलाई जानकारीमूलक सामग्री यति नै। हामी पुनः अर्को भिडियो लिएर आउने नै छौँ। आजलाई धन्यवाद।